ल हेर्नुहोस्, माई खोलाले सतह पार गरेर एकदम पुलदेखि मुनि मुनि खोला कुदेको छ। अहिले त धेरै घटेको हो, तर माई खोलाको बाटो समेत पनि रहेन क्या। टापु जाने बाटो थियो, जुन बाटोदेखि माथिबाट पानी कुदेको छ, बाटो पनि मेटिसकेको छ अहिले चाहिँ। र माई खोलाको ताजा अवस्थालाई हेर्नुपर्दा यो टापु जाने बाटो चाहिँ पुरा रूपमा क्षतिग्रस्त भएको छ, बाटै छैन। अब टापुतिरको घर बस्तीहरू धेरैवटा बगाएको भन्ने छ, त्यहाँ घरहरू पनि देखिँदैन अहिले, तर टापुतिरै चाहिँ खोला बगेको छ। यो माई खोला पारिपट्टिको चौतारा त्यो माथि घरहरू पनि बगिसकेको छ। अब खोलाको बहाव चाहिँ बिस्तारै रूपमा घट्दैछ, तर बाटो चाहिँ पूर्ण रूपमा ध्वस्त नै भएको छ, क्षतिग्रस्तै भएको छ। हेर्न सक्नुहुन्छ, यो माई खोला कट्ने बित्तिकै भन्ज्याङसम्मको बाटो चाहिँ पूर्ण रूपमा क्षति नै भएको छ, बाटो नै छैन। सबै पोहोरको पहिरो त्यसपछि यसपालि गर्दाखेरि सबै नै टाकटुकै नै अब बाटै मेटिएको छ। अब इलाममा चाहिँ इलाम, पाँचथर र ताप्लेजुङ तिनवटा जिल्ला चाहिँ पूर्ण रूपमा खाद्यान्नदेखि लिएर सबै कुराको अभाव हुने देख्यो यो बाढीको कारणले गर्दाखेरि। खाद्यान्नदेखि लिएर सबै कुराको अभाव देखियो। अब खोलाले धेरै नै कटिङ गरेको छ खेतहरूदेखि लिएर है। अब खोला पुरानो सतहभन्दा धेरै नै माथि छ। ल, माई खोलाको यो घरहरू पनि अब निकै नै क्षति पुर्याएको छ। यो पुरानो ढिपहरूदेखि लिएर अहिलेसम्म यो यति माथि खोला आएको थिएन। यो बाढीले चाहिँ सबै खोलाका किनारका घरहरू चाहिँ पूर्ण रूपमा क्षति पुर्याउन लागिसकेको छ। मलामी टहरो थियो, यो मलामी आउँदाखेरि बस्ने मलामी टहरो थियो, त्यो समेत नरहेको अवस्था छ। मलामी टहरो, यो लास चलाउनेदेखि लिएर सबै कुरा हेर्दा अब एकदम डरलाग्दो अवस्था छ। यो माई खोलाको त्यो अवस्था हेर्दाखेरि केही राखेको छैन, सबै ध्वस्त नै पारेको छ।